बगैँचामा एक्कासी कौवा आयो। हेर्छु भन्दा त बिचरा एउटा खुट्टाको औँलाहरू चाहिँ नरहिछन्।
Hi family, welcome back to Anjila Chhetri YouTube channel. आज पनि म हजुरहरूको सामुन्ने नयाँ भिडियो लिएर आइसकेकी छु। आज चाहिँ म बारीमा सब्जी टिप्न आएको साथीहरू। सब्जी के के हुन्छ हेरौँ, सब्जी केही छैन के पकाउनलाई। त्यसपछि बारीतिर लागेँ म। के छ हजुरहरूको खबर? सन्चै राम्रै हुनुहुन्छ होला, म पनि ठिकै छु। टिप्नु पर्यो। ए सानैबाट कस्तो बिग्रिन लागेको ह, यी यस्तो भएको छ। यसलाई चाहिँ अब टिपिदिन्छु मैले। के भएको यस्तो सानोबाट? ए लहो, पुरै यस्तो के। यो पनि यस्तो नराम्रो भएको रहेछ, यसलाई पनि म टिपेँ। नराम्रो भएको जतिकोलाई त राख्ने नै होइन। ए छे छे छे, यो त खाने जस्तै रहन्छ। यस्तो हेर्नु त, बस यसलाई त लैजान्न, म त यतै फालिदिन्छु बरु।
अलिकति लसुन छ, त्यो पनि निकाल्छु अब।
यति भयो साथीहरू, यति सब्जी लिएर म चाहिँ लागेँ सब्जी बनाउनतिर। यो पनि टिप्नु पर्ने छ अहिले खाना बनाएर आएर। यो पनि टिपेर राख्ने हो बिउको लागि।
फुलकोपी उसनेर बनाउनु पर्यो भनेको त पुरै भ्यालत्त भएछ, त्यही पनि बनाएँ।
अब चाहिँ मैले अन्डाको अम्लेट गराउँदैछु भातसित खानको लागि।
हेलो साथीहरू, म चाहिँ फेरि बारीमा आइसकेँ। यो रायो सागको बिउहरू निकाल्नको लागि पानी पनि लगाइसकेको छु।
यता पानी लगाइदिएर त्यसपछि म चाहिँ उता मजाले काम गर्न जान्छु। त्यतिखेरसम्म चाहिँ यहाँ पानी पुरै भरिन्छ, पुरै सुक्खा भइरहेको हुन्छ कि साथीहरू। यहाँ चाहिँ पानी पुरै पोखरी जस्तो गराउनु पर्छ, बल्ल हुन्छ, नत्र हेर्नु त यस्तो सुक्खा भएको छ, पुरै सुक्खा भएको छ।
4-5 दिन पानी नहाले जस्तो भएको छ, तर पानी चाहिँ हामीले दिनदिनै हाल्छौँ, त्यही पनि यस्तै हुन्छ। त्यही भएर यसलाई यस्तै पोखरी गराएर राख्नुपर्छ अलि बेर। अब चाहिँ मैले काम गर्न सुरु गरेँ रफ्तारमा। घरमा गएर गराउनु भने झन् फोहोर हुन्छ, त्यही भएर चाहिँ म बारीमै बसेर यसलाई गराउनतिर लागेँ। एकतिरको त यो फुल जस्तो रायो साग त यति भयो, अब चाहिँ उतापट्टिको रायो साग निकाल्न जाँदैछु म।
म चाहिँ लागेँ यतातिर। अरू चाहिँ यो पुरै निकाल्ने हो।
पुरा यस्तोमा टमाटर उम्रिरहेको छ, के भन्ने है।
बहिनी जाँदै रहेछ। अब यो पोखरी पनि भरिए चाहिँ यो पनि यता चाहिँ पुरै खाली छ।
यो चाहिँ प्याज हो, प्याज पनि उखालेँ मैले।
प्याज पनि राम्रो भएको थिएन।
साथीहरू, मैले चाहिँ यो निकालेँ, यहाँनिर राखेँ। त्यसपछि चाहिँ म पानी लगाउँदैछु। वाउ, कस्तो राम्ररी भएको यो बोडी, मजाले निस्केको बोडीहरू।
यो चाहिँ सोफ हो साथीहरू। सोफ पनि आधा सुकेको छ, आधा काँचै छ, सुकेको छैन। त्यही भएर मैले चाहिँ सुकेको सुकेको मात्र प्लास्टिकमा निकाल्दैछु। अनि अब नसुकेको चाहिँ पछि निकाल्नु पर्ला, सुकेको त फेरि झर्छ नि त, त्यही भएर मैले निकालेको छु। हेर्नु त कस्तो राम्रो फुल जस्तो देखिएको है। यो चाहिँ हाम्रो क्वार्टर अगाडिको बेल हो, बेल पनि पाकिसकेको छ।
हेलो, हामीले चाहिँ बारीको काम गरेर अब निस्किँदैछौँ साथीहरू। चाहिँ अलिअलि निकालेँ, बहिनीले पनि निकाल्नु भयो। अब चाहिँ हामी धेरै थोरै निकालिदियो। अब चाहिँ हामी जान लागेको साथीहरू। यो किम्मो चाहिँ लटरम्मै भएको थियो होइन त, अहिले त पुरै सखाप सखाप किम्मो। उज्यालोमा त फेस त ग्लो आउँछ कि होइन। उखालिदिनु भयो लुजा। साथीहरू, केही हुने रहन्छ अहिले त।
फुलकोपीमा पुरै किरा लाएर बिजोग छ। सोफ्ला चाहिँ पुरै पाके पाकेकोलाई मैले निकालेको थिएँ। अब त्यसलाई झारेर गेडा झार्नु पऱ्यो नि त, त्यही भएर मैले प्लास्टिकमा गराउँछु भनेको चाहिँ भएन। त्यसपछि मैले बोरामा राखेर अलिबेर, अब यसलाई त ठटाउनु त यतिलाई कसरी ठटाउनु, यसलाई मिचेर भए पनि बोरामा राखेर मिच्न त सजिलो हुन्छ नि। यसरी मैले मिच्दैछु, मिचेर चाहिँ यसलाई गेडा निकाल्छु मैले।
अनि यो चाहिँ रायो साग ब्याक गरेर देखाउँछु है। यो रायो साग, यो पनि रायो साग नै हो, तर अर्को फ्यार्र हुने खालको रायो साग हो यो। तिनवटा चिजको मैले आज के भन्छ बिउको लागि तयार पारेँ। यो र योमा के फरक हुँदो रहेछ? खासै फरक नहुँदो रहेछ। यो चाहिँ चिन्निनको लागि मैले यसैसित राख्न पर्यो।
तीन थरी बिउहरू, दुईटा रायो साग अनि एउटा चाहिँ सोफ, साइड साइडको रायो साग, एउटा पात फर्र हुने रायो साग हो, एउटा फेरि सिम्पल रायो साग हो, अनि बिचको चाहिँ सोफ भइहाल्यो। यिनै तिनवटा हुन् आज मैले निकालेको बिउ।
ल साथीहरू, बिउहरू यति हो। आज मैले बारीमा यति काम गरेँ। अनि हजुरहरूको त धेरै धेरै हुन्छ होला, धेरै हुन्छ होला, हाम्रो त सानो बारी छ, त्यही पनि बिउ त खानालाई भइहाल्यो, रोप्नलाई। त्यही हो। यो दुईवटा चाहिँ रायो साग, त्यही हो, यो फर्र हुने रायो साग हो, यो चाहिँ सिम्पल रायो साग हो। अनि यो चाहिँ सोफ भइहाल्यो। सोफ चाहिँ मलाई सोफको साग मन पर्दैन, बास्ना नै मन पर्दैन, खै किन हो। तर पनि यो त ठिकै बसाउने रहेछ, ठिकै हुँदो रहेछ। ल अहिले भेटौँला, अहिले केही भइहाल्यो भने, कतै गइहाल्यो भने मैले भिडियो गरिहाल्छु, नत्र इन्ड गर्नको लागि पनि म भिडियो गर्नेछु है त। अहिलेलाई चाहिँ बाई, खाना पकाउने अब। Hello from my kitchen, म चाहिँ किचनमा।
आजको सब्जी चाहिँ बैगुन छ।
ल सब्जी पनि पाक्यो, दाल पनि पाक्यो।
आज चाहिँ मैले राजमाको दाल पकाएँ। हजुरहरू को कोलाई मनपर्छ राजमाको दाल?
खाना पनि पाक्यो साथीहरू। अब चाहिँ हामी एकछिन, राति त भइसक्यो, त्यही पनि एकछिन बाहिर निस्किन्छौँ है त। अँध्यारो छ, त्यही पनि मैले भिडियो गर्नेछु। आमा छोरा छिटो आम, छिटो आइसियोस् आइसियोस्। राति भइसक्यो। ल के गराएको, के गराइदिनु भयो मम्मीले? कपाल त के भएछ यिनको त? खै यहाँ भिडियोमा टुप्पी देखाउ त तिम्रो। हेलो भन्देऊ, यहाँ टाटा भन्देऊ, टाटा
कसरी गराइदिनु?
टाटा, हामी अब घुम्न जान लागेको हो भनिदेऊ।
कस्तो चिसो चिसो भएको बाहिर त
होइन होइन, चलाउने होइन, चलाउने होइन। घुम्न निस्क्यौँ, अँध्यारो त भइसक्यो, त्यही पनि हामी 4 तला माथिदेखि तल ग्राउन्ड फ्लोरमा जानेछौँ, त्यसपछि इन्जोय गर्नेछौँ पार्कमा। अब यहाँ त के हो र, लाइटै नबलेको, लाइट बल्दै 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 झर्ने।
चन्द्र भगवानको दर्शन गर्दै हामी लाग्यौँ पार्कतिर।
ल गीत गाउँदै गर्नु न।
Bye bye. यता। आकाशतिर हेरेको त फेरि चन्द्र भगवानलाई देखेँ, एकदमै राम्रो लाग्यो। फेरि पनि मैले भिडियो गरेँ। हजुरहरूले पनि चन्द्र भगवानको दर्शन गर्नुहोला।
पार्कमा छौँ, घुम्नु त यहाँ पार्क देखाऊँ। पार्क यही हो, घुम्नु घुम्नु। अनि चाहिँ आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। बाई। ऊ कहाँ मान्छन् त?